पार्टीका दलालहरू राखेर त्यो छानबिन हुनेवाला छैन। यी नेता सबै एकै खाडलमा पुरिन्छन्, सिद्धिन्छन्। फिल्ममा देखेको जस्तो लगारेर सडकमा लगारी लगारी काटेर मान्छे मार्नेलाई, जसका बारेमा यी भ्रष्ट हुन् भनेर मानिसले औलो ठड्याएका छन्, ती भ्रष्टहरू सबैको छानबिन हुनुपर्छ र सबैको छानबिन गर्ने एउटा उच्च स्तरको त्यो समिति निष्पक्ष। आमाफी बुढो हुन लाग्यो, मर्ने दिन आयो, मर्ने बेलामा घाटमा जाँदा पनि सलामी खाउँ, मलामी पनि धेरै हुन्छन्, भत्ता पाइहालिन्छ, शाखा सन्तानको नाम रहन्छ, विगतमा लौटी पनि लाउन नसक्ने मेरा बाउबाजे थिए त के भो र, अहिले त म राजा सरह भएँ नि। यस्तो दम्बले काम गरेर मुलुक चल्दैन। उलट पुलट काया पलट भन्छ नि राजनीतिमा। राजनीति भनेको पैसो कमाउने ठाउँ हो भनेर उनले बुझेका छन्। कति दिन खान पाइने हो कान्छा, भोलिको टुङ्गो छैन, त्यसकारण अहिले लुटिहालौँ भन्नेमा लागेका छन्। भारतले यदि भनेको मानेन भने ती नेतालाई नाङ्गै बनाइदिन्छ। कैयौँ उनीहरूका कुकृत्यका डेटाहरू उनीहरूसँग छ। प्रशासन यति फितलो छ, यसो चम्मर हाँकेर हिँड्छ नेताहरू, दूतावास दूतावास धाउँछ, सुरक्षा निकाय दूतावास पुग्दा रहेछन् पदोन्नति हुनको लागि, प्रधानमन्त्री मन्त्रीहरू सूचना बेच्दा रहेछन्, राष्ट्र प्रमुखहरू सबै सूचना प्रवाह गर्दा रहेछन्। अर्काको प्यादा बन्न सक्छ भाइरल म्यान अर्थात् चङ्खे, बेवकुफ, नालायक, जो कमेडियन प्रकृतिका, बोलिदिन्छ, काम केही गर्दैन। अहिले नेपालमा काङ्ग्रेस र कम्युनिस्टलाई अलग राखेर हेर्नु नै जरुरी छैन। यी एकै सिक्काका दो पाटा हुन्, दुईटै मिलीभगतमा लुटिरहेका छन्, खाइरहेका छन्, भागबण्डामा सारा चलिरहेको छ। निष्पक्ष उच्च स्तरीय त्यो क्रेडिबल मानिसहरूलाई राखेको अधिकार सम्पन्न त्यस्तो बन्नुपर्छ। यस्तै मानिसहरू नेपाली समाजमा जबरजस्त स्थापित गरिदिएका छन्। यदि राजाले यी सबै चिजलाई मनन गर्ने हो भने आफूलाई चाहिँ अलि अलग ढङ्गले पेश गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय समुदायको समर्थनमा होइन, उनीहरूको सहानुभूति शुभेच्छा चाहिन सक्छ, विकल्पको रूपमा आफूलाई पेश हुन सक्नुपर्छ। सके उहाँ स्थापित हुनुहोला। जबसम्म यो व्यवस्था रहिरहन्छ, जबसम्म यो खाले संविधान रहिरहन्छ, जबसम्म यो चरित्रको राजनीतिक नेतृत्व रहिरहन्छ, यस्तो चलिरहन्छ। अपराधीहरू छन्, यी मानिसहरूको हालिमुहाली, त्यसका वरिपरि घुमेका बिचौलियाहरू, दलालीमा रमाउन खोज्ने अनि केही निश्चित टाटाबाटा जो काठमाडौँ घुमेर खाएका छन् किरन्तेहरू, उनीहरूको राज हो। तीनवटामा दुईटा जता मिल्यो एउटा कर्नर पर्छ, अर्थात् उसले केही पनि गर्न सक्दैन, धेरै लामो समय गरी खाँदैन। राजाले चाहे सकिहाल्छ नि, त्यो त उनी फ्रन्टमा आउनु पर्यो नि। अब म यहाँबाट नारायणहिटी प्रवेश गर्छु भनेर आँट गरे भने के हुन्छ? राजाले त्यो विश्वास त दिलाउन सक्नुपर्छ। अलिअलि विरोध गरे जस्तो गर्ने उनीहरूले लाया रायो गर्ने हो, त्यसमा शङ्कै छैन। महराले भनेको करेक्ट, बाबुराम भट्टराईले भनेको करेक्ट, राम हरामहरू जो जसले भनेका हुन् ती सही हुन् र लेनदेनका हिसाब किताबहरू छन्। ती सबै कारणले यिनीहरूले राष्ट्रिय अस्मिताका लागि, मुलुकको हितका लागि बोल्न चाहेर पनि सक्छन् जस्तो मलाई लाग्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
बेस छु एकदम,
केही ग्यापपछि हजुरसँग कुराकानी गर्ने अवसर पाइयो, यो समयका लागि सबभन्दा पहिला आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
सर, जस्तो पछिल्ला केही दिन यता चुनाव पछाडिको यो एक वर्ष यता आयो, सरकारले 3 पटकसम्म विश्वासको मत लिइसकेको परिस्थिति छ, फेरि पनि अब यो सरकारबाट भएन, अर्को एउटा गठबन्धनको अभ्यास गर्नुपर्छ भन्ने कोणबाट आवाजहरू उठिरहेको छ। केही अगाडि काङ्ग्रेस माओवादी सहितको गठबन्धन हुँदाखेरि के धारणा भयो भने माओवादीसँग हुँदैन, काङ्ग्रेस तत्काल बाहिरिनुपर्छ भनिन्थ्यो। काङ्ग्रेस बाहिरियो, माओवादी आफै बाहिरियो। अहिले फेरि काङ्ग्रेसले अर्को एउटा गठबन्धनको अभ्यास गर्नुपर्छ, योबाट पनि हुँदैन, यी खालका तर्कहरू आइरहेछन्। नेताहरूको भनाइ सुन्ने हो भने त यो सरकारको आयु धेरै दिन छैन, यी खालका तर्कहरू पनि गरिरहेछन्। अहिले फेरि यता समाजतिर चाहिँ कुनै पनि निकायमा विश्वास छैन, कर्मचारीमा, न्यायालयमा, प्रहरी प्रशासन, यो तत्त निकाय कहीँ पनि विश्वास छैन। जनता बरु देशै छोडेर भटाभट गइरहेका छन्। राजनीतिक दलहरूमा एक खालको चाहिँ नि समाजलाई हेर्ने दृष्टिकोण नभएर हो अथवा उनीहरूलाई सत्ताभन्दा बाहिर पछिल्ला केही वर्ष यता 30-35 वर्षको यता अभ्यास हेर्दाखेरि त्योभन्दा बाहिर उनीहरूले सोच्न सकेनन् र अनि चुनावपछि सरकार, त्यस पछाडि एक डेढ महिनामा अर्को सरकार, यो खालको मात्र अभ्यासमा गयो। सर, काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्छन्, उनीहरू मिल्दैमा समस्या समाधान हुन्छ? ठ्याक्कै यो सबै कुराहरूलाई एकचोटि हेरेर विश्लेषण गरिदिनु सर।
यो जुन चरित्रको राजनीतिक नेतृत्व नेपाली समाजमा अहिले हावी छ नि, यो नेतृत्व, यो व्यवस्था, यो संविधान कायम रहेसम्म मैले तीन चिज भने, यो चरित्रको राजनीतिक नेतृत्व, यो संविधान अर्थात् विक्रम सम्वत 2072 सालको संविधान र यो व्यवस्था कायम रहेसम्म निरन्तर चलिरहने खेल यही हो।
हजुर,
यिनीहरूबाट किन आश गर्न सकिँदैन भने यिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, विगत हेर्नुहोस् र वर्तमानमा केलाउनुहोस् त। विगत उनीहरूको जीवन कुन रूपमा थियो, अहिले उनीहरू कस्तो लाइफ व्यतीत गरिरहेका छन्। नेपाली समाजमा तपाईले अघि इङ्गित गर्न खोजे झैँ उद्योग छैन, व्यापार घाटा छ, आयातमुखी देश छ, रेमिटेन्स प्रति महिना 1 खर्ब 20-25 अर्ब रेमिटेन्स भित्रिएको छ र हामी चलिरहेका छौँ। नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म अहिले युवा युवतीहरू उनीहरूको अभाव हुन थालेको छ। मलामी जाने मानिस पनि कम हुन थालेको छ। अर्थात् धेरै ठुलो समस्या छ, उब्जनी हुन छोडेको छ, खाद्यान्नमा हाम्रो परनिर्भरता छ। यस्तो अवस्थामा हामी प्रवेश गरिसकेका छौँ। अनि ती मानिसहरूलाई अनेकौं नाममा प्रलोभन दिएर कहिले के तन्त्र कहिले के तन्त्र भनेर बेवकुफ मानिसलाई बनाएर राज्य चलाइरहेछन्, अर्थात् शासनमा रमाइरहेछन्। कस्तो जीवन व्यतीत गरिरहेका छन् भने अहिलेका जो नेताहरू हेर्नुहोस्, टाई सुट लगाएका छन्, हेलिकप्टर चढेका छन्, राजश्री जीवन व्यतीत गरिरहेका छन्, नसुहाउँदो ढर्रा अनि नाटक मञ्चन गरिरहेका छन्, कहिले के तन्त्रका नाममा कहिले के तन्त्रका नाममा। जबसम्म नेपाली युवा युवतीहरू नयाँ पुस्ता बुझ्ने जबसम्म हुँदैन तबसम्म यस्तै मानिसहरूको यस्तै नाटक चलिरहन्छ। तर मलाई के विश्वास छ भने नेपाली समाज उठ्छ। यदि साँच्चीकै उठ्यो र नेपाली समाजको यो नयाँ पुस्ताका लागि, नयाँ पुस्ता मात्रै पनि भन्दिनँ, पुराना पुस्ता पनि नजिकबाट निहालिरहेका छन्, विश्वसनीय यो मानिस चाहिँ ठिक छ है, यसले दिएको विकल्प ठिक छ, चारित्रिक हिसाबले पनि यो ठिक छ, पृष्ठभूमि विगतदेखि वर्तमानसम्म केलाउँदा यसले दिएको विकल्प ठिक छ भन्ने मानिसलाई लाग्यो भने त्यस्तो विश्वसनीय व्यक्तित्व नेपाली समाजमा अगाडि आयो भने त्यसले सब लटपटाइदिन्छ। यी देखिएका जो अनुहार छन्, यस्ता व्यवस्था, यस्ता संविधान, यी नेता सबै एकै खाडलमा पुरिन्छन्, सिद्धिन्छन्। हेर्नुहोस्,
अब त्यो प्रकरणमा सर जस्तो पछिल्लो केही हेरौँ, अहिले राजा चाहिन्छ, राजसंस्था हुनुपर्छ भन्ने आवाजहरूलाई हेर्ने हो भने पनि उपचुनावलाई एउटा मानक मान्ने हो भने त्यहाँ चाहिँ बडो लज्जाजनक मत राजसंस्था पक्षधरको देखियो। ल पुराना राजनीतिक दलबाट भएन, हामी गर्छौँ, व्यवस्था ठिक छ, अवस्था मात्र बिग्रेको भनेर नयाँ राजनीतिक दलहरू जो आए उनीहरूको पनि जमानतै जफत हुन पुग्यो। चाहे रासोपाको हेरौँ, अझ नेकपा यस दलै फुटाएर आएको त्यसको पनि हेरौँ, सीके राउतको पार्टीको हेरौँ, कुनै पनि त्यहाँ चाहिँ नि चुनाव पछिल्लो चुनावलाई आधार मान्दाखेरि त्यहाँ देखिएन, बरु पुरानै राजनीतिक दलहरूको हालीमुहाली भएको देखियो, जनमत त्यतातर्फ ढल्केको देखियो, उनीहरूलाई नै औँस्याएको देखियो। त्यो घटनाक्रमले दिएको सङ्केतको पाटो मान्ने हो भने फेरि पनि जनता चाहिँ पुरानैतर्फ ढल्किने, नयाँमा पनि विश्वास नभएको परिस्थिति देखिन्छ कि देखिँदैन?
उपनिर्वाचनलाई मात्रै आधार बनाएर हेर्ने हो भने जुन इलामको तपाईँले कुरा गर्नुभयो, बझाङलाई पनि तपाईँले इङ्गित गर्न खोज्नुभयो। बझाङमा त्यो प्रदेश सभाको निर्वाचन थियो, पहिले काङ्ग्रेसले जितेको थियो, थोरै मतले एमाले जित्यो। पहिलो एमाले भयो, निकटतम प्रतिस्पर्धी काङ्ग्रेस भयो, तेस्रोमा नेकपा माओवादी केन्द्र भयो, चौथोमा नेकपा एकीकृत समाजवादी। यो बझाङको हकमा। इलामको हकमा सुभाष नेम्बाङको छोरा सुहाङ नेम्बाङ उनले जिते। सुभाष नेम्बाङले जति मत उनले ल्याएका थिए त्यति मत सुहाङले ल्याउन सकेनन्। डम्बर खड्का जो काङ्ग्रेसबाट उनले प्रतिस्पर्धा गरे, उनले जति विगतमा ल्याएका थिए त्यो पनि यिनले ल्याउन सकेन। अर्थात् एमालेको पनि मत त घट्यो, काङ्ग्रेसको पनि घट्यो। अनि विकल्पको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी जसको जमानत जफत भयो र जातीय मुद्दा उठान गरेर हिँड्ने, अर्थात् जातिवादको कुरा गर्ने, उनलाई तेस्रो शक्तिको रूपमा त्यहाँका मानिसले उभ्याए। अर्थात् के छ भने जातीय भावना त्यो क्षेत्रमा रहेछ भन्ने देखियो। त्यो सायद कोशी प्रदेशको केही जिल्लाहरूमा त्यस्तो छ। जहाँसम्म राप्रपा लगायतको जो तपाईँले कुरा गर्नुभयो अरूहरूको, त्यहाँ चाहिँ राजासँग जोडेर सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। राजाको सवाल अलग हो, किनभने राजाले आफै त्यो ढङ्गले आफूलाई विकल्पको रूपमा प्रयत्न गरेको, राजनीतिक ढङ्गले पेश भएको त्यस्तो देखिँदैन। राजाले एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो के हो भने यदि राजा आफूलाई संस्था स्थापना गराउन चाहन्छन् भने आफू विकल्प हौँ भन्ने जनताका माझमा त्यस्तो विश्वसनीय आधारसहित त्यो जनताका माझमा लोकप्रिय हुने ढङ्गले पेश हुनुपर्छ।
त्यो भनेको कस्तो, उहाँले जस्तो चुनाव भाषण सभामा गइराख्नु भएको छ, नयाँ सम्झौता नयाँ समझदारी गरौँ अगाडि बढौँ भन्ने उहाँको मनसुवा मात्र राखेर प्रस्तुत भइराख्नु भएको छ। पुराना राजनीतिक दलहरूले यथास्थितिमा त्यसरी छोड्ने परिस्थिति होइन होला। राजाले गर्न पर्ने यहाँनिर चाहिँ के हो, कतिपय व्यक्तिहरूलाई के छ भने राज संस्था आइदिएको भए, राजा भइदिएको भए यो हदसम्मको विकृति मौलाउँदैन थियो कि भन्ने आवाज छ।
अब घटनाक्रमले चाहिँ के देखाउँछ भने राजाले ग्रहण गरिरहेको स्थानमा राष्ट्रपतिहरूलाई जसरी स्थापित गरियो, विगतदेखि वर्तमानसम्म तीनवटा राष्ट्रपति हामीले बेहोर्यौँ। डाक्टर रामवरण यादव काङ्ग्रेसको मधेसी समुदायबाट, विद्यादेवी भण्डारी महिला नेकपा एमालेको तर्फबाट र अहिलेको रामचन्द्र पौडेल काङ्ग्रेसको तर्फबाट। यिनको यसो विगत हेर्नुहोस् त, ती मानिसहरू अहिले पूर्व भइसकेपछि अर्थात् निवृत्त भइसकेपछि उनीहरूको व्यक्तित्व राष्ट्र प्रमुखको रूपमा अर्थात् यो समाजको सर्वस्वीकार्य व्यक्तिको रूपमा उनीहरूले त्यो स्थान ग्रहण गर्न सकेका छैनन्। अहिले भएका राष्ट्रपति रामचन्द्र पौडेल, तपाईँलाई म दुई तीनवटा उदाहरण दिन्छु। यी रामचन्द्र पौडेल नै हुन् जसले नागरिकता विधेयकलाई यिनले लालमोहर लगाए अर्थात् प्रमाणीकरण गरे। त्यो नागरिकता विधेयक नागरिक समाजको त्यत्रो आपत्ति प्रकट भएको थियो, तर त्यसका बावजुद पनि किन लगाए भने उनीमा त्यो राष्ट्र प्रमुखले निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने बारेमा उनले त्यो निर्वाह गर्न सकेको देखिएन। अर्थात् दलीय स्वार्थभन्दा उनी माथि उठ्न सकेनन्। यो सरकारलाई सहयोग गर्नुपर्छ, यो मेरो पार्टीवाला हो, सरकार हो, त्यसकारण यसले जे भन्यो आँखा चिम्लेर सहयोग गर्नुपर्छ भन्ने देखियो। एक राष्ट्र प्रमुखले त्यस्तो भूमिका निर्वाह गर्छ, राष्ट्र प्रधान हुन्छ, जनता हुन्छ, त्यसपछि तपशील भन्ने सोध्छ कि राष्ट्र प्रमुखले। अर्को ज्यानमारा, जसले फिल्ममा देखेको जस्तो लगारेर सडकमा लगारी लगारी काटेर मान्छे मार्नेलाई आम माफी, त्यसमा उनले प्रमाणीकरण गरे। त्यसमा हुँदैन है, म चाहिँ यसमा सहयोग गर्न सक्दिनँ त्यति भन्न सक्थे नि। त्यसकारण यी मानिसहरू राष्ट्रका प्रमुख या राष्ट्रका मुख हुन सकेनन्, प्रमुख प्रधान हुन सकेनन्। यी के भए? दल। यो पनि एउटा रमाइलो चिज छ। भोलि अब बुढो हुन लाग्यो, मर्ने दिन आयो, मर्ने बेलामा घाटमा जाँदा पनि सलामी खाउँ, मलामी पनि धेरै हुन्छन्, भत्ता पाइहालिन्छ, शाखा सन्तानको नाम रहन्छ, विगतमा लौटी पनि लाउन नसक्ने मेरा बाउबाजे थिए त के भयो र, अहिले त म राजा सरह भएँ नि। यस्तो दम्बले काम गरेर मुलुक चल्दैन। यो लथालिङ्ग भताभुङ्ग हुनुका पछाडिका कारण यस्तै मानिसहरू नेपाली समाजमा जबरजस्त स्थापित गरिदिएका छन्। यो के बिर्सनु हुँदैन भने यो सिस्टम 12 बुँदे दिल्ली समझदारीको उपज हो। नेपालीको तृष्णा र चाहना भन्दा पनि उनीहरूको निश्चित मिसनलाई पुरा गर्न, जुन सायद उनीहरूलाई लाग्यो राज संस्था निरन्तर रहिरहँदा त्यो बाधक भयो, त्यसकारण त्यसको विकल्पको रूपमा ल्याइएको यो सिस्टम। र यदि राजाले यी सबै चिजलाई मनन गर्ने हो भने आफूलाई चाहिँ अलि अलग ढङ्गले पेश गर्नुपर्ने हुन्छ। अलग ढङ्गले के त तपाईँले अघि भने जस्तै, जस्तो नेपाली समाज युवा पुस्ताहरूको समस्या हो के? पूजापाठ गरेर मात्रै हुँदैन नि। युवा पुस्ताका माझमा लोकप्रिय हुन सक्नु पर्यो। उहाँले आफ्नो परिवारजनलाई त्यही ढङ्गले सुसंस्कृत बनाउनु पर्यो, नेपाली मैत्री बनाउन सिकाउनु पर्यो। म अब सामान्य नागरिक भइसकेँ, म माथि कुनै न कुनै ढङ्गले एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको मेरो पुर्खाले पूर्वजहरूले स्थापित गरेको यो देश हो। त्यो संस्थालाई मैले स्थापित गरेर मैले बाँकी जीवन व्यतीत गर्नुपर्छ। त्यो मर्ता क्या नहीं करता भन्छ नि हिन्दीमा, अर्थात् राष्ट्रका लागि, देशवासीका लागि जीवन आहुति गर्न पनि तयार हुने ढङ्गले निश्चित कार्यक्रमसहित पेश हुने हुने। अब म जान्छु है भनेर उनी यदि सडकमा गए भने मान्नुहोस्, यहाँको सुरक्षा निकाय, यहाँको प्रशासन, छिमेकी देश, अन्तर्राष्ट्रिय समुदाय अनि जो धार्मिक सङ्घ संस्था, सङ्गठित संस्थाहरू, उनीहरू न्युट्रल हुन्छ या उनको अनुयायी हुन बाध्य हुन्छ। त्यो जमर्को त गर्नु पर्यो नि। निश्चित घेराभित्र बसेर निश्चित मानिसका मात्रै कुरा सुनेर कहाँ राज संस्था स्थापना? राज संस्था स्थापना त्यस्तो अवस्थामा भएको छ विगतदेखि वर्तमानसम्म आफ्नो बुताले गर्ने हो, अन्तर्राष्ट्रिय समुदायको समर्थनमा होइन। उनीहरूको सहानुभूति शुभेच्छा चाहिन सक्छ, तर आफ्नो बुतामा गर्ने हो, न कि 12 बुँदे गरेर जस्तै अनि नेपालमा अर्को एउटा सिस्टम ल्याउने यस्तो कल्पना गरिनु हुँदैन। राजाले केही कामहरू गर्नुपर्छ अनि स्थापित हुन सकिन्छ। अर्थात् नेपाली समाजले जो विकल्प खोजिरहेको छ त्यो विकल्प भनेको सक्रिय राज संस्था चाहिँ होइन है, अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्था। राष्ट्रपतिहरू जे काम गरिरहेका छन् ठिक गरेका छैनन् भन्ने नेपाली समाजलाई लागेको छ, नेपाली जनजनलाई लागेको छ। त्यो विकल्पको रूपमा आफूलाई पेश हुन सक्नुपर्छ। अब सके उहाँ स्थापित हुनुहोला। मेरा लागि राज संस्था रहनु वा नरहनु गौण विषय हो। अर्थात् गणतन्त्रले जनतालाई राम्रो दिन्छ भने गणतन्त्र ठिक, तर गणतन्त्रले राम्रो दिइरहेको छैन भने त्यसको विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको के हुन सक्छ भने कम खर्चिलो, कम नोक्सानी, सर्वस्वीकार्य राज संस्था बन्न सक्छ। त्यो एउटा विकल्प हो। तर निष्कर्षमा भन्दा यथास्थितिमा नेपाली समाज चल्न सक्दैन। नचल्ने कैयौँ सूचकाङ्कहरूले तपाईँ देख्न सक्नुहुन्छ। अहिले देश ऋणमा छ, झन्डै 24 खर्ब ऋणमा मुलुक प्रवेश गरिसकेको छ। राज्य 24 खर्ब ऋणमा छ। विकासका लागि जति बजेट छुट्याइएको छ त्योभन्दा बढी ऋणलाई पैसा तिर्नुपर्छ र विकासका लागि छुट्याएको बजेटको 60% पनि खर्च हुँदैन। खर्च हुने जो 60% पनि जो खर्च हुँदैन त्यसमा पनि 30% देखि 40% भ्रष्टाचार हुन्छ। यी यावत गतिविधि हेर्दा क्षितिजमा भन्छ नि एकदम टाढासम्म तपाईँले हेर्नुभयो भने पनि तदर्थमा न विकास सम्भव छ, न नेपाली युवा पुस्ताहरूको नयाँ पुस्ताको कुनै सम्भावना छ। त्यसकारण उलट पुलट काया पलट भन्छ नि राजनीतिमा, त्यो जरुरी छ। त्यो पथ के हुन सक्छ भन्ने कुरा चाहिँ राजनीतिक मानिसहरूले त्यो बाटो तय गर्नुपर्छ। हामी सञ्चार क्षेत्रमा काम गरिरहेको मानिसको नाताले मैले हेर्दा यथास्थितिमा मुलुक थेगिँदैन,
त्यो गर्न पर्ने दलहरूले नै हो बाटो तय गर्न।
त्यो गर्नुपर्छ उनीहरूले नै।
अब दलहरूको पाटो हेर्दाखेरि चाहिँ दलका नेताहरू आजको दिनमा सत्ता, सहकारी, सुन यी यस्ता खालका प्रकरणहरूभन्दा बाहिर आउन सकेका छैनन्। सत्ता जोगाउने, भत्काउने, खेलाउने, त्यसभित्र दलै फुटाउनु पर्यो भने फुटाउने। अब हालै एउटा दल अहिले भर्खरै पनि एउटा दल फुटिसकेको परिस्थिति छ। त्यो गरेर कसैलाई जोगाउने अथवा कसैलाई टुक्राउने, यो बाहेकको खेलमा त उनीहरू लागेको जस्तो देखिँदैन नि। फेरि
राजनीति भनेको पैसो कमाउने ठाउँ हो भनेर उनले बुझेका छन्। कति दिन खान पाइने हो कान्छा, भोलिको टुङ्गो छैन, त्यसकारण अहिले लुटिहालौँ भन्नेमा लागेका छन्। त्यही कारणले त यिनीहरूबाट चल्दैन भनेको नि। तपाईँले भने झैँ तपाईँ र मैले संवाद गरिरहँदा हिजो जसपा फुट्यो, त्योभन्दा अघिल्लो दिन फुट्यो। अर्थात् अब यो सरकारको निरन्तरता उप प्रश्न उठ्यो अनि यो खेल त चलिरहन्छ जबसम्म यो व्यवस्था रहिरहन्छ, जबसम्म यो खाले संविधान रहिरहन्छ, जबसम्म यो चरित्रको राजनीतिक नेतृत्व रहिरहन्छ, यस्तो चलिरहन्छ। भलै भनिन्छ कि यथा राजा यथा प्रजा, अर्थात् जस्ता प्रजा छन् त्यस्तै राजा हुन्छन्, जस्ता राजा छन् त्यस्तै प्रजा हुन्छन्। हामी जो जन छौँ, हामीले कस्ता मानिसलाई चयन गरेका छौँ त्यो त बुझ्नु पर्यो नि। नेपाली खास गरी नयाँ पुस्ताले अब मनन के गर्नु पर्यो भने यीबाट चल्दैन। त्यसकारण यस्ता मानिसलाई छनौट गरेपछि, यस्तो व्यवस्था ल्याएपछि, यस्तो खालको संविधान भएपछि हुने यही हो, यो निरन्तर अस्थिरता रहन्छ। र यो अहिलेको व्यवस्था भनेको निश्चित भ्रष्ट चरित्रका मानिसहरू, चरित्र सुन्ने मानिसहरू जो पथ भ्रष्ट छन्, जो ज्यानमारा अभियोगमा विभिन्न ढङ्गले कैयौँ सजाय भोगेका मानिसहरू छन्, अपराधीहरू छन्, यी मानिसहरूको हालीमुहाली भयो, जसको परिणाम हाम्रो यो दुर्गति छ। तपाईँ तदर्थ हेर्नुहोस्, यो तदर्थबाट न मुलुकको हित हुन्छ न नेपाली जनको। नेपाली जन भनेको महिला, पुरुष, युवा, युवती, सिनियर नागरिक, कसैको हित हुनेवाला छैन। निश्चित त्यसका वरिपरि घुमेका बिचौलियाहरू, दलालीमा रमाउन खोज्ने अनि केही निश्चित टाटाबाटा जो काठमाडौँ घुमेर खाएका छन् फिरन्तेहरू, उनीहरूको राज हो यो। यो समग्र नेपाली जनको होइन। भोट कति खस्छ? तपाईँ जति मतदाता छन् त्यसमा पनि 50-60% मत खस्छ। कैयौँ मानिस त्यो आफूलाई मतदाताको रूपमा नामै लेखाउन चाहँदैनन्, अनि जो मतदाताका रूपमा आफूलाई नाम लेखाइरहेका छन् तिनले पनि मत जाहेर गरेको छैन। अनि यिनीहरू कहाँ नेपालको समग्रको त्यो प्रतीकको रूपमा अर्थात् प्रतिनिधिको रूपमा रहन सक्छन्? त्यसकारण हामी समस्यामा छौँ।
अब त्यसको समाधानका लागि त राजनीतिक दलहरू अथवा यो देश जसले जोड्यो त्यो संस्था, राज संस्था अथवा अन्य तत्त क्षेत्र जो जो आवश्यक छ ती सबै एकै ठाउँ बस्नुपर्ने होला। त्यो बस्न सक्ने वातावरण यथास्थितिमा छैन, उनीहरू बस्न चाहँदैनन् र त्यसभित्र असन्तुष्टि पनि छ, त्यो असन्तुष्टिको सम्बोधन पनि हुँदैन। अब यस्तो परिस्थितिमा त्यो आउने परिणति चाहिँ कस्तो हुँदैछ त सर?
अब सबैभन्दा राम्रो चाहिँ राजनीतिक दलका अगुवाहरूले मनन गरिदिए सबभन्दा सुगम बाटो हुन्छ। किनभने एउटा बृहत्तर राष्ट्रिय सहमति कायम नभए मुलुक चल्ने छाँटकाँट छैन। हेर्नुहोस्, कुनै पनि बेला असफल राष्ट्रको रूपमा यो घोषणा हुन सक्छ। अहिले त जो मुलुक चलिरहेको छ, साँचो मानेमा भन्ने हो भने भारत खास गरी उसले असहयोग नगरिदिएको कारणले यो चलिरहेको छ। यदि साँच्चै भारतले असहयोग गरिदियो भने हामी घुँडा टेक्छौँ। कुन कुन मानेमा घुँडा टेक्छौँ भने खाद्यान्नमा घुँडा टेक्छौँ, औषधि उपचारमा घुँडा टेक्छौँ, कैयौँ हाम्रा आवश्यकताहरू विगतको तुलनामा हामी भारत निर्भर भएका छौँ। यदि साँच्चीकै उसले असहयोग गरिदियो भने हाम्रो हविगत के हुन्छ भन्नुहोस् त? त्यसकारण हामी आत्मनिर्भर हुने अवस्था पनि छैन, तदर्थमा चल्ने अवस्था पनि छैन। त्यसकारण हाम्रो यदि स्वत्व, आफ्नोपन, हाम्रो मुलुक बचाउने हो, हाम्रो सार्वभौमिकता बचाउने हो भने हामीले केही चिजमा हाम्रो राजनीतिक नेतृत्वले करेक्सन गर्नुपर्छ। त्यो के हो भने हाम्रो आफ्नै भावनामा आउनु पर्यो, यसरी मुलुक चल्दैन है, अब केही पोलिटिकल कोर्स चेन्ज गरौँ र राष्ट्रिय सहमति कायम गरौँ। भनेको राष्ट्रिय सहमति भनेको नेपालको राजनीतिमा तीनवटा विचार छ। तीनवटा विचार भनेको के हो भने धार, एउटा नेपाली काङ्ग्रेसले बोकेको धार जो डेमोक्रेसी भन्छ, हामी डेमोक्रेट हौँ भन्छ, एउटा विचार त्यो मध्यमार्गी प्रकृतिको पार्टी हो। अर्को बलियो छ कम्युनिस्ट, जो मार्क्सवादमा विश्वास गर्छ, लेनिनवादमा विश्वास गर्छ, माओवादमा विश्वास गर्छ, स्टालिनको सपना देख्छ, चे गुएभाराको म अनुयायी हुँ भन्छ, अर्थात् प्रगतिको कुरा गर्छ, क्रान्तिकारी हुँ भन्छ, कर्ममा छैन, भ्रष्ट छ कि एक खाले जसले गरिब दिनदुखी अशिक्षा पछाडि परेका मानिसहरूलाई काहीँ न काहीँ भ्रममा पारेर ऊ राजनीतिक खेती गरिरहेको छ। काङ्ग्रेस डेमोक्रेसीको नाममा राजनीतिक खेती गरिरहेको छ। तेस्रो विचार छ जो परम्पराको कुरा गर्छ, धर्मको कुरा गर्छ अनि हाम्रो आफ्नोपनको कुरा गर्छ र त्यहाँ राज संस्था पनि आवश्यक ठान्दछ। तर त्यो तेस्रो पक्षले पनि आफूलाई त्यो रूपमा हुन्छ नि, एउटा साँच्चै चारित्रिक रूपमा म धर्मको हिसाबले म संरक्षक हुँ, धर्माधिकारी हुँ भन्ने रूपमा ऊ आफूलाई पनि पेश गर्न सकिरहेको छैन। साँच्चीकै यो मुलुकको म नेतृत्व गर्न सक्छु भनेर जनतालाई विश्वास पनि दिलाउन सकिरहेको छैन। यसरी हेर्दाखेरि तीनवटा धार, काङ्ग्रेसले बोकेको एउटा धार, कम्युनिस्ट अर्को धार र झन्डै झन्डै राप्रपा लगायत राप्रपा नेपाल वा केशरबहादुर विष्ट वा धर्माधिकारीहरू, धार्मिक हिन्दू धर्मावलम्बीहरू या परम्पराको कुरा गर्नेहरू, राज संस्थाका पक्षपातीहरू, यिनीहरू यो तेस्रो धारको प्रतिनिधित्व गर्छन्। मूलत नेपालको राजनीतिमा तीनवटा धार यो विचारले काम गरेको छ र बाँच्ने जिउने पनि यही हो। प्रतिशतको हिसाबले कुन बेला को ठुलो को सानो हुन्छ, तीनवटामा दुईटा जता मिल्यो एउटा कर्नर पर्छ, अर्थात् उसले केही पनि गर्न सक्दैन। त्यसदेखि बाहेकको जातिवाद र क्षेत्रीयताको कुरा गर्नेहरू पनि छन्, तर तिनीहरू गौण छन्। किनभने मानिस अबको 21 सदीमा मानवताको कुरा गर्न थालिसके। जातिवाद क्षेत्रीयताका यी सङ्कीर्ण कुराहरूको पछि धेरै मान्छे लाग्दैन, त्यो प्रायोजित मान्छेहरू लाग्छन्, त्यसले धेरै लामो समय गरी खाँदैन। किनभने जातिवादले संसारलाई कहीँ पुर्याएको छैन, क्षेत्रीयताले मुलुकलाई टुक्र्याएको छ, अखण्डतालाई समाप्त पारेको छ। त्यो कुरामा पनि मानिस धेरै विश्वास गर्दैन। त्यसकारण यो तीनवटा जो विचार छ, यो तीनवटा विचार बोक्नेहरूमा यदि महसुस भयो भने, उनीहरूले आफैले मनन गरे भने एउटा परिस्थिति बन्न सक्छ।
त्यो महसुस त भएको देखिएन आजको दिनमा पनि। अब दलका नेताहरूको अभिव्यक्ति सुन्ने हो भने गणतन्त्रको विकल्प छैन, राज संस्था पुनर्स्थापना हुन सक्दैन, राजा यो संविधानको दायराभन्दा बाहिर जान सक्दैन, अहिलेको संविधानको दायराभन्दा बाहिर, यी खालका अभिव्यक्तिहरू उहाँहरूको सुनिन्छ।
होइन, राजाले चाहे सकिहाल्छन् नि, त्यो त उनी फ्रन्टमा आउनु पर्यो नि। उनले जस्तो मानिलिनुहोस् हनुमान ढोकाबाट म आज पशुपतिसम्म जान्छु भनेर एउटा कार्यक्रम तय गरेँ। सम्पूर्ण देशवासी यो कार्यक्रममा सहभागी भइदिनुहोस्, म यो देशमा यो सङ्कल्प गर्दैछु, पशुपतिमा गएर दर्शन गर्छु र बागमतीमा गएर म सङ्कल्प गर्नेछु पानी छोएर। अनि त्यसपछि अर्को कार्यक्रम तय गरेँ, अब म यहाँबाट नारायणहिटी प्रवेश गर्छु भनेर आँट गरेँ भने के हुन्छ? त्यस बेला जुन सेना हुन्छ, सुरक्षा संयन्त्र हुन्छ, प्रशासन हुन्छ, नागरिक समाज हुन्छ, न्युट्रल हुने स्थिति हुन्छ। अनि ठुलो हुल आयो भने जो असन्तुष्ट जमात छ त राजाले त्यो विश्वास त दिलाउन सक्नुपर्छ। त त्यो असन्तुष्ट जमातलाई यो राज्य संयन्त्रले कन्ट्रोल गर्न सक्छ? 50,000 मानिस सडकमा आए भने तहस नहस हुन्छ, उलट पुलट हुन्छ। यति कमजोर हाम्रो राज्य संयन्त्र छ, दुर्गा प्रसाईको त्यति उसँग त्रासले कोलाहल मचिएको यो संयन्त्र, यो सरकार, यसको हुती त हामीले देखिसकेका छौँ नि। म त 40 सालदेखि काठमाडौँमा निकटबाट राजनीति बुझ्ने प्रयत्न गरिरहेको छु। मेरो लामो पत्रकारिताको अनुभवले पनि के देखाउँछ भने यिनका हुती छैनन्, यिनका पछाडिका जो तागत छन् ती तागतले असहयोग गरिदियो भने बिचरा यी बबुरा हुन्छन्, कहाँ यिनका के हैसियत रहन्छ।
अब यिनको पछाडिको तागतमा जस्तो डाक्टर बाबुराम भट्टराईको एउटा भनाइ आयो, नेपालका राजनीतिक दलहरू आफ्नो बलिबुतामा चलेका होइनन्, छिमेकीबाट अरूबाट सञ्चालित छन्।
त्यो उहाँको अनुभव हो, उहाँको पनि अनुभव हो, किनभने उहाँ आफै त्यही चरित्रको मान्छे भएको हुनाले भन्नुभयो, ठिकै हो, उहाँले भनेको कुरा असत्य होइन, सत्य हो।
त्यसमा अरू कतिपयको पनि भनाइ आयो, बाबुराम भट्टराईकै भनाइ मान्ने हो भने पनि प्रधानमन्त्रीको चाबी नै यो देशमा रहन्छ भन्ने, कृष्णबहादुर महराको भनाइ मान्ने हो भने यो पुष्पकमल दाहाल, शेरबहादुर देउवा, प्रचण्ड भनेका यी नाटकका पात्र मात्र हुन्, ड्रामा खेलाउने चाहिँ अर्को छ भन्ने, यी तमाम परिस्थिति हेर्दा र अहिलेसम्मको वस्तुस्थिति हेर्दा नेपालका जुनसुकै पनि परिवर्तनहरूमा दक्षिणी छिमेकीले जुन हिसाबले नजिकबाट उसले निहाल्छ, हेर्छ र परिवर्तनमा उसले भूमिका खेल्दै आएको छ, त्यसमा अहिले देखिएको यो मनस्थितिलाई उसले निहालिरहेको छ अथवा उसलाई यो विषय चासो छैन, हजुरलाई के लाग्छ यो पत्रकारिताको दृष्टिकोणबाट हेर्दा?
छिमेकी देश भएको हुनाले भारतले नेपाल सन्दर्भ असाध्यै महत्त्व किन दिन्छ भने नेपालको राजनीतिक परिवर्तनमा 7 सालदेखि यहाँसम्म 17 सालमा भारतीयहरूको सहयोग थिएन। 17 सालमा राजा महेन्द्रले आफ्नै बुताले गरे। मेरो रिडिङमा कतिपय मानिस भन्छन् होइन नेहरूको काहीँ न काहीँ साथ थियो भन्छन्, मलाई त्यस्तो लाग्दैन। किनभने नेहरूको फेभरेबल काम राजा महेन्द्रले अथवा भारतीय अनुकूल काम राजा महेन्द्रले गरेको देखिँदैन, प्रमाणित हुँदैन। त्यसकारणले 17 सालको बाहेक 7 साल, 46 साल, 62 63 साल यी तीनवटै परिवर्तनहरूमा भारतको अहम, निर्णायक र महत्त्वपूर्ण भूमिका छ। र भारत यतिखेर चुनावमा छ, संसदीय निर्वाचन जारी छ। जुन 4 मा उनीहरूको संसदीय निर्वाचनको परिणाम आउँछ। सम्भवतः नरेन्द्र मोदी शक्तिशाली भएर फेरि उदाउनेछन्। त्यसपछि उनले नेपालको हितमा काम गर्छन् भन्ने त मलाई लाग्दैन, किनभने उनीहरू देशभक्त छन्, भारतकै हितमा काम गर्छन्। तर त्यसपछि नेपालमा उनले के गर्न चाहेका छन् त्यो काम चाहिँ गराउँछ। किन गराउँछन् भने नेपालका जो नेताहरू छन् उनीहरूको कमजोरी भारतलाई थाहा छ। यी यहाँका जो नेताहरू को कोबाट पालित पोषित छन्, कति तलब भत्ता खाएका छन्, पार्टी सञ्चालन गरेर कहाँ कहाँबाट चन्दा लिएका छन्, उनीहरूका विभिन्न त्यो गुप्त अङ्ग प्रत्यङ्गबाट कति पैसा लिएका छन्, को को कसका एजेन्ट हुन्, त्यो भारतलाई थाहा छ। भारतले यदि भनेको मानेन भने ती नेतालाई नाङ्गै बनाइदिन्छ अनि त्यो जनताका नजरबाट त्यो एक्सपोज हुनुभन्दा बरु अलिअलि विरोध गरे जस्तो, अनि अलि क्रान्तिकारी भए जस्तो, अलि देशभक्त भए जस्तो, अलि प्रजातन्त्रवादी भए जस्तो गर्ने उनीहरूले लायारायो गर्ने हुन्। त्यसमा शङ्कै छैन। महराले भनेको करेक्ट, बाबुराम भट्टराईले भनेको करेक्ट, या अरू जो कोही राम हरामहरू जो जसले भनेका हुन् ती सही हुन्। तर यिनीहरूबाट मुलुकको हितमा यसकारण मानिसलाई लाग्छ यो देशमा जन्मेमा यो धरती मेरो हो, मैले मुलुकको लागि गर्नुपर्छ भन्ने पनि लागेको होला बिचरा। तर उनीहरू कर्मले फसिसकेका छन्। उनीहरूले चाहेर पनि अब नेपालको हितमा काम गर्न सक्दैन। किन काम गर्न सक्दैनन् भने उनीहरूका यही कुकर्म छ। कैयौँ उनीहरूका कुकृत्यका डेटाहरू उनीहरूसँग छ, कैयौँ यस्ता तस्बिरहरू छ भनिन्छ। अब त्यो म यो छ भनेर म भन्न सक्दिनँ। र लेनदेनका हिसाब किताबहरू छन्। ती सबै कारणले यिनीहरूले राष्ट्रिय अस्मिताका लागि, मुलुकको हितका लागि बोल्न चाहेर पनि सक्छन् जस्तो मलाई लाग्दैन। त्यसकारणले मुलुकको हितमा त्यो चाहिँ हुन्छ यदि यी अहिलेका नेताहरू सहज ढङ्गले आफूलाई राजनीतिबाट विस्थापित गरेर बरु युवा पुस्तालाई आफ्नो पार्टीमा स्थापित गराइदिँदै गए भने युवा पुस्ता पनि त्यस्तो युवा जो बदनाम छैन, जो भारु, डलर, युआन वा पाउन्ड, युरो खाएको छैन, बदनाम छैन, प्रायोजित छैन। यहाँ त आइएनजिओहरू यति सक्रिय छन्, एनजिओ यति परिचालन गरेका छन्, ती अनेकौँ नाममा एडभोकेसी गराइन्छ, के के तन्त्रका नाममा एडभोकेसी गराइन्छ, त्यसैमा पनि फँसेका छन्। त्यसकारण जुन गलत भाष्यहरू हाम्रो समाजमा स्थापित गराइदिएका छन् त्यो चिजलाई करेक्सन गराउनका लागि, मुलुक बचाउनका लागि उनीहरूले नेतृत्वबाट बरु छोडिदिए भने नयाँ पुस्ताले अलि आफूलाई स्थापित गराउन सक्ला, सच्याउन सक्ला, सक्ने छ।
केही समयलाई थामथुम गराउन सक्ने वातावरण
त्यस्तो हुँदा तर मलाई लाग्छ हामी यस्तो ठाउँमा अब प्रवेश गऱ्यौँ, भारतीयहरूले साँचो मानेमा असहयोग गरे भने, यिनका कारणले भएको है, असहयोग गरे भने हामी घुँडा टेक्ने स्थितिमा हुन्छौँ, हामी केही गर्न सक्दैनौँ। त्यो ठाउँमा हामी पुगिसक्यौँ। भलै हामी राष्ट्रसङ्घको सदस्य हौँ, हाम्रो पूर्वजहरूले स्थापित गरेको त्यो गौरवपूर्ण गौरव गाथा छ, त्यसलाई दुर्भाग्य हामी बचाउन नसक्ने अवस्थामा प्रवेश गरेका छौँ। हाम्रा प्रशासन यन्त्र हेर्नुहोस्, राजनीतिक मानिसहरूको त कुरै छोडिदिनुहोस्, राज्यका अरू यन्त्र संयन्त्र हेर्नुहोस्, संवैधानिक निकायहरू हेर्नुहोस्, संवैधानिक कार्यपालिकाको यो अविगत छ, व्यवस्थापिकाको यो अविगत छ, कहीँ छलफल हुँदैन। 2 वर्षमा 4वटा ऐन जारी हुन्छ, त्यत्रा अरबौँ अरब रकम सकेर। अनि न्यायपालिका कार्यकर्ताको भर्ती केन्द्र छ, एनजिओमा काम गरेका मानिसहरू, पार्टीका झन्डा बोकेर हिँडेका मानिसहरू, यस्ताबाट के आश गर्ने? त्यसैले मानिसमा जो वितृष्णा छ नि, त्यो वितृष्णा विद्रोहमा परिणत हुन्छ। त्यो कहिले हुन्छ थाहा छैन, आँधी कुन बेला आउँछ थाहा छैन, तर आउँछ।
त्यसमा चाहिँ अघि हजुरले एउटा प्रष्ट रूपमा राजाले नै आफैले केही इनिसिएसन लिनुपर्छ भन्ने अभिव्यक्ति पनि दिनुभयो। त्यो राजा चाहिँ अहिले राप्रपाले गर्दै हुन्थ्यो, अर्कोले गर्दै हुन्थ्यो भनेर आशा गरेर त्यताबाट भइहाल्यो भने ठिकै छ भन्ने कोणबाट आइरहेको पनि देखिन्छ। र ती व्यक्तिहरू जो छन् राप्रपाका अथवा अन्य अन्य जो राजसंस्था चाहिन्छ उनीहरू कहाँ राजाले चुनाव लड्ने, कहाँ राजाले जनतामा जाने, राजा भनेको त सबैको साझा, ऊ त खोपीमा बसिराख्नुपर्छ भन्ने भाष्य उनीहरूले दिइरहेछन्। उनीहरूका ती गतिविधिहरू नै राजालाई अथवा राज संस्था चाहिन्छ भनेर सच्चा मनले सोच्ने नेपालीहरूलाई चाहिँ बाधक बनेका हुन्।
राजाले त्यो अरूको मुख ताक्नु हुँदैन, आवश्यकता बोध गराउन सक्नुपर्छ। राजनीति देखिने एउटा हुन्छ, गर्ने अर्को चिज हो। नेपाली समाजका लागि राज संस्था आवश्यक छ भन्ने त्यो औचित्य पुष्टि गर्ने ढङ्गले उहाँले आफ्नो गतिविधि गर्नुपर्छ। उहाँले अब बोलेर हुँदैन, कर्मले गर्नु पर्यो। सामाजिक क्षेत्रमा त्यस्तो देखिनु पर्यो, उहाँका परिवारजन त्यो ढङ्गले सक्रिय हुनु पर्यो। समय धेर छैन, हामी यस्तो ठाउँमा प्रवेश गरेका छौँ, नेपाली समाजले विश्वसनीय विकल्प खोजेको छ। त्यो विश्वसनीयता चाहिँ आर्जन गर्नुपर्छ, अर्थात् कमाउनुपर्छ। यो पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकृत भएको देश हो। उहाँले आफ्नो बुताले आफ्नो नेतृत्वमा सम्पूर्ण नेपाली जनलाई यहाँसम्म कि विषय नगर्चीको समेत सहयोग लिएर कैयौँ यस्ता जाति जनजातिहरूलाई साथमा लिएर यत्रो मुलुक एकीकरण गर्नुभयो। मुलुक अहिले ढाँचा फाट्ने अवस्थामा छ, सीमा अतिक्रमण भएको देख्न सक्नुहुन्छ। बाह्य शक्ति खुल्लम खुल्ला निर्णायक हैसियत निर्माण गरिरहेको छ। यी देखिएका जो राजनीतिक मानिसहरू छन् उनीहरूको यति यति निज ढङ्गले पेश भइरहेका छन्, लज्जा पनि बोध गरिरहेका छैन, लाज मर्दो अवस्थाबाट उनीहरू प्रस्तुत भइरहेका छन्। त्यसकारण यदि साँच्चै राज संस्थाको प्रतिनिधि राजा त्यो आफ्नो कार्यकालमा जुन उनीमाथि ठुलो आक्षेप लाग्यो, उनको जीवनमै राज संस्था समाप्त भयो, त्यो कालो धब्बा हो। त्यो कालो धब्बालाई मेट्नका लागि राज संस्था स्थापना गर्नका लागि उहाँले सबै कर्म गर्नु जरुरी छ। राजनीतिमा साम दाम दण्ड भेद भन्छ, त्यो काम गर्नुपर्छ, जुन अहिले राजाले गरिरह जस्तो मलाई लाग्दैन। किनभने उहाँ सक्रिय हुनुपर्छ, सबैसँग भेट्नुपर्छ, राप्रपा मात्रै भनेर हुँदैन। काङ्ग्रेस, कम्युनिस्ट, स्वतन्त्र नागरिकहरू, मधेस जनमा उहाँको पपुलारिटी झन् बढी छ, किनभने त्यहाँ आस्तिक मानिसहरूको आस्था राख्नेहरू मधेसमा झन् बढी छन्। त्यसै गरी जनजातिहरू जो नेपालका जनजाति भन्छ, भलै जनजाति भन्नेमा म विश्वास गर्दिनँ, किनभने हामी पनि जन हौँ। यो पृथ्वी तलमा जब मान्छे आयो त्यसपछिको क्रमशः हो, खोइ त्यो जाति जनजाति भनेर छुट्याउनु बकवास हो। त विभिन्न थरका मानिसहरू छन्, ती अनेकौँ मानिसहरू शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, दलित, दलित भनिन्छ नि होइन, दलित भनेर चिनिन्छ, बुझाउन खोजे मात्रै हो मैले। अनि ब्राह्मण, छेत्री, यी ब्राह्मण, छेत्री, वैश्य, शूद्र भनेर यसरी बुझिन्छ नि होइन। यी सबै मानिसहरूलाई त्यसका माझमा उहाँले लोकप्रिय हुने ढङ्गले कार्यक्रम ल्याउनु पर्यो। अब उहाँको परिवारजन के केमा दौड्या देख्छु, के के म बडा त्यो अप्ठ्यारो जस्तो पनि लाग्छ हामीलाई। त्यो नेपाली जनको त्यो प्रतीकको रूपमा, संस्कृत संस्थाको रूपमा संस्कृत भएर उहाँको परिवारजन खट्नुपर्छ। त्यसकारण अनि उहाँले आफूलाई औचित्य पुष्टि गर्न सक्नु
अहिले त कमेडी च्याम्पियनको विषय चाहिँ राजा र राज संस्था बनेको जस्तो देखिन्छ।
हो।
एउटा चाहिँ नि अब मानमर्दन हुने हिसाबले त्यो संस्थाले जोडेको जस्तो देखिन्छ। त्यो संस्थाको औचित्य स्थापित गर्न त्यही संस्थाले भूमिका खेल्नु पर्ला, अहिलेका राजनीतिक दलहरूले खेल्दैनन् र तिनीहरूले गरेनन्।
खेल्दैनन् नि, किनभने जो खान पाइरहेको छ, जो लुट्न पाइरहेको छ, राज संस्थाको अभावमा सर्फराजी आफूले सबै ब्रह्मलुट मचाइरहेको छ, उसले ल्याएर राज संस्था किन राखिदिन्छ? त्यस कारण आफै आफ्नो बुताले स्थापित हुने हो, अर्काले गरेर कहाँ हुन्छ?
अब यो हजुरले 40 वर्ष यता जस्तो समाजमा पत्रकारिता गर्दै गर्दा, समाजलाई नजिकबाट निहाल्दै गर्दा, त्यसो भए यो व्यवस्था जुन जुन आए यी 30-34 वर्षको अभ्यास पनि हेर्दै गर्दा पुरानो व्यवस्थाहरू, राजासहितका व्यवस्थाहरू चाहिँ उपयुक्त थिए अथवा अहिलेको व्यवस्था उपयुक्त हो, अथवा अहिले यो व्यवस्थाबाट नि हुँदैन, अब त कार्यकारी राष्ट्रपति चाहिन्छ है, त्यो मात्रै उपयुक्त हुन्छ भन्ने खालका जुन खालका तर्क गर्दैछन् त्यो चाहिँ उपयुक्त हुन्छ, त्यो एउटा टेस्ट हुन पनि बाँकी छ। के लाग्छ सर हजुरलाई त्यसबाट?
कार्यकारी राष्ट्रपति हाम्रो जस्तो देशमा बकवास हो। किन बकवास हो भने हामी कहाँ जुन खालको मानिसहरूको वर्चस्व बढेर गएको छ र जस्ता बाह्य शक्तिहरू नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्दछन्, कार्यकारी राष्ट्रपति त्यस्तो व्यक्ति हुन सक्ने सम्भावना रहन्छ महेन्द्र चौधरीहरू जस्तो, फिजीको महेन्द्र चौधरी, जो फिजीको खास मानिस होइन, भारतीय मूलको नागरिक हो, तर त्यहाँको शासक बनिदियो। हाम्रो जस्तो देशमा पनि गैर नेपाली कार्यकारी राष्ट्रपति हुन सक्ने चान्सेस रहन्छ। किनभने नेपालीहरू जो साँचो नेपाली हुन्, कि खाडी मुलुकमा छन्, कि विश्वका कैयौँ कुना कन्दरामा छन्, या नारीहरू बेचिएका छन्, अहिले पनि नारीहरू बेचिएका छन्। त्यो दुःख, त्यो दर्दनाक अवस्थाबाट नेपाली गुज्रिरहेका छन्। यहाँ नागरिकतामा हामी यति उदार भयौँ, गैर नेपालीहरू नागरिक धमाधम बढोत्तरीमा छ र यस्तो हाम्रो राज्य संयन्त्रमा त्यो विदेशी शक्तिको प्रभाव बढिसक्यो। तपाईँ प्रशासन यति फितलो छ, यसो चम्मर हाँकेर हिँड्छ नेताहरूको, दूतावास दूतावास धाउँछ, सुरक्षा निकाय दूतावास पुग्दा रहेछन् पदोन्नति हुनको लागि, त्यो त एउटा राजदूतले पुस्तकमै लेखिदिए। अनि प्रधानमन्त्री मन्त्रीहरू सूचना बेच्दा रहेछन्, राष्ट्र प्रमुखहरू सबै सूचना प्रवाह गर्दा रहेछन्। त यस्तो देशमा यदि कार्यकारी राष्ट्रपति राखियो भने नेपाल विरोधी, नेपाली नागरिकलाई ध्वस्त बनाउने, निरङ्कुश पनि आउन सक्छ। निरङ्कुश हुन सकेन भने पनि अर्काको प्यादा बन्न सक्छ। र त्यो पनि अर्को तेस्रोमा भन्ने हो भने भाइरल म्यान हो, अर्थात् चङ्खे, बेवकुफ, नालायक, जो कमेडियन प्रकृतिका, बोलिदिन्छ काम केही गर्दैन। तपाईँ अहिले नै युक्रेनको उदाहरण दिन सक्नुहुन्छ। कैयौँ मानिसलाई युक्रेनको जो मानिस छ अहिलेको राष्ट्र प्रमुख राष्ट्रपति, उसले गरेको काम एकदम वाह वाह लाग्दो हो, देश ध्वस्त भइसक्यो, त ऊ त्यो के मतलब छ? न्याटोमा जान उसले खोज्दा रुसले ए बाबा नजाऊ, तिमी त्यदि गयौ भने मेरो बाध्यता हुनेछ, मेरो छिमेकमा तिमी न्याटो ल्याउँछौ भने अनि मैले ठोक्दिनँ। भ्लादिमिर पुटिनले त्यो पटक पटक सचेत गराउँदा पनि एउटा जोकर अथवा जेलेन्स्की जसले त्यो मूर्खतापूर्ण निर्णय गर्यो, परिणामत अहिले युक्रेन ध्वस्त भयो, त्यहाँका नागरिकको नारकीय जीवन छ, दुःखद। हाम्रा नेपाली पनि केही मरेका छन्, युक्रेनबाट लड्ने पनि नेपाली, रुसबाट लड्ने पनि केही नेपाली। यो दुःखद दृश्य त छँदैछ। यहाँको नालायक नेतृत्वको, नालायक सिस्टमको, नालायक राज्य संयन्त्रको कारणले हाम्रा त्यसरी जीवन बिताउन बाध्य छन्। त त्यसकारणले यस्तै भाइरल म्यानहरू, जेलेन्स्की प्रकृतिका, विदेशीहरूका उक्साहटमा प्रयोग हुने त्यस्ता गलत नास्तिकहरू, समाज विरोधीहरू, राष्ट्र विरोधीहरूको कब्जामा जान सक्छ। त्यसकारण मलाई लाग्छ त्यो हुँदैन, चेक एन्ड ब्यालेन्स पनि हुँदैन। एकातर्फ त्यस्ता प्रायोजित मानिसहरू पैसाको खर्च भएपछि जो मानिस बारम्बार बिकिरहेको छ अनि पैसा खोलो बगाइदियो भने के गर्दैन, त्यसले कसलाई भोट हाल्छ? शिक्षाको स्तर हेर्नुहोस् नेपालीको, अनि सामाजिक संरचनामा आएको परिवर्तन हेर्नुहोस्, भोगविलासमा उपभोक्तामा विश्वास गर्ने पछिल्लो पुस्ता झन् नास्तिक हुँदैछ। त्यसकारण त्यो खतरनाक हुन्छ, मुलुकको अस्तित्वका लागि खतरनाक हुन्छ। यो मेरो रिडिङ हो।
त्यो एउटा परिस्थिति छ भने अहिले पछिल्लो समय जुन खालको आवाजहरू आयो नि, अब निर्वाचन प्रणाली परिवर्तन गरौँ, काङ्ग्रेस र एमाले मात्र मिलौँ, काङ्ग्रेस एमाले मिलेपछि हुन्छ भन्ने जुन खालको आवाज आइरहेको छ, ठुला राजनीतिक दलहरू मिल्दैमा अहिले देखिएका तमाम विकृति र समस्या जुन हामीले चर्चा गऱ्यौँ ती समाधान हुन्छन्?
त्यो सत्तालाई लम्ब्याउने, निरन्तरता दिने अन्तिम अस्त्र हो। एउटै खाडलमा पर्छन्। काङ्ग्रेस र एमाले मिले राम्रो, किन मिले राम्रो भने एकैचोटि खाडलमा पर्नका लागि राम्रो। जो आफूलाई डेमोक्रेट हो भन्छ, डेमोक्रेसीको सुन्दर पक्ष भनेकै प्रतिपक्षीमा सशक्त प्रतिपक्ष जरुरी हुन्छ। यदि त्यो प्रतिपक्षको भूमिका सशक्त ढङ्गले निर्वाह भएन भने डेमोक्रेसी यस्तो हुन्छ। अहिले नेपालमा काङ्ग्रेस र कम्युनिस्टलाई अलग राखेर हेर्नु नै जरुरी छैन। यी एकै सिक्काका दोपाटा हुन्, दुईटै मिलीभगतमा लुटिरहेका छन्, खाइरहेका छन्, भागबन्डामा सारा चलिरहेको छ। उसले उसलाई दिने, उसले उसलाई दिने, अपराध गर्ने दुवै पक्ष छन्। अनि अपराधीहरूलाई सबै छुट छ, सानालाई ऐन ठुलालाई चैन भएको छ। त्यसकारण जुन विकल्पको कुरा गरिएको छ काङ्ग्रेस र एमाले मिल्ने भन्ने, त्यो चाहिँ सत्तालाई अलि लम्ब्याउन खोज्ने, अर्थात् यसबाट भएन भने यो पनि विकल्प हो नि त भनेर यसो सन्देश प्रवाह गर्ने अनि आफूलाई छोड्न थालेका कार्यकर्ताहरूलाई यसो आकर्षित गराउने अर्को लुट्ने बाटो हो।
अब घर दैलोको सरकार यदि हेरियो भने ल त्यो बाटोबाट छोडौँ, त्यो घर दैलोको सरकारले जनताको जिउ धन अब भावनाको पनि प्रतिनिधित्व गर्न पर्नेमा सङ्घीयता आइसके पछाडि के के न हुन्छ भन्ने भाष्य निर्माण पश्चात जब अहिले स्थानीय तहमा चाहिँ सबभन्दा पहिला केन्द्रमा केही फु भयो भनेदेखि त्यहाँ चाहिँ ब्लास्ट भइहाल्छ, ढलिहाल्छ सरकार, त्यहाँ सरकार पनि बन्दैन, विश्वासको मत भन्छन्, दैनन्दिन लगाइराख्छन्। त्यो खालको परिस्थिति चाहिँ यदि दोस्रो तहका नेताबाट हुन्छ भनौँ भने उनीहरूमा पनि त्यो खालको परिस्थिति मात्रै सिर्जना भएको देखिन्छ। किन लगाव छैन सर त्यहाँ चाहिँ?
अब यहाँ दुईटा पक्ष छ। तपाईँले दोस्रो पुस्ताको कुरा गर्नुभयो, यी सबैको परीक्षण भइसक्यो। तेस्रो चौथो पुस्ताको समेत परीक्षण भयो। यदि केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, रामचन्द्र पौडेललाई पहिलो पुस्ता मान्ने हो भने त्यसदेखि पछिका दोस्रो पुस्ता, त्यसपछि तेस्रो अनि चौथो पुस्ता, यी सबै चाहिँ परीक्षणमा असफल देखिन्छन्। आश गर्ने आधार यी राजनीतिक मानिसहरू जो दलभित्र रहेका मानिसहरू छन् क्षीण छ। भलै कहिलेकाहीँ के हुन्छ भने म अपराजित थिएँ, अब म राम्रो गर्छु है भनेर आउन पनि सक्छ, त्यो सम्भावनालाई नकार्न सकिँदैन। तर परीक्षणले चौथो पुस्तासम्म असफल देखिन्छ। काङ्ग्रेस, कम्युनिस्ट वा अरू पार्टीहरूका र राजनीति यिनीहरूको कमाई खाने आधार हो। साह्रै निकृष्ट मानिसहरू नेपाली समाजमा राजनीतिमा प्रवेश गरेछन् भन्ने यो घटनाले देखाउँछ। अब तपाईँले जुन यो समग्रमा प्रदेशको कुरा, स्थानीय तहको सरकारको कुरा गर्नुभएको छ, प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेन। यो आज आउँछ भोलि जान्छ, को को मन्त्री छन् थाहा पनि हुँदैन। मैले एकजना साथीलाई, ए तपाईँ कहाँ हुनुहुन्छ, के जिम्मेवारीमा हुनुहुन्छ, पार्टीको एउटा पार्टीका नेतालाई सोधेको थिएँ, सर म त मन्त्री छु भन्छ। 3-4 दिन मलाई थाहै छैन। ए के मन्त्री हुनुहुन्छ भनेको फल्ना फल्ना जिम्मेवारी पो छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी। ओहो ल बधाई छ है, त्यो त मलाई त थाहा थियो भने मैले अलि अप्ठ्यारो लाज जस्तो लाग्यो मलाई, किन थाहा हुँदैन नि, अब यहाँ प्रदेशका मन्त्री हो के थाहा, मलाई त थाहा हुँदैन।
मुख्यमन्त्री नै थाहा हुँदैन, मन्त्री।
अनि ए ल बधाई छ है, तपाईँ एकदम राम्रो, ल तपाईँ त असल मान्छे भनेर मैले भने। त उहाँ चाहिँ पार्टीको केन्द्रीय तहमा नेता नै हो। त यो जो समाजमा यिनीहरू त्यो मन्त्रीको ओज, मन्त्री हुनुको गौरव, समग्र एउटा समाजको रोल मोडल मन्त्रीजी भनेर जसरी मानिसमा एउटा अलग्गै ढङ्गको सम्मान भाव हुन्छ नि, त्यो समाप्त भएर गएको छ। र प्रदेशले आफ्नो औचित्य पुष्टि गरेन, प्रदेशको सरकारको जरुरी नै छैन, यो सिधै खारेज गर्ने तहमा नगए मुलुक चल्दैन। ठुलो बोझ भएको छ, ठुलो खर्च छ, त्यहाँ धनराशि खर्च भइरहेको छ। र यिनै राजनीतिमा यिनलाई व्यवस्थापन गर्न यी गए गुज्रेका मानिसहरू जो राजनीतिका नाममा आर्जन गरिरहेका छन्, गुजारा चलाइरहेका छन्, तिनलाई व्यवस्थापन गर्नका लागि मात्रै प्रदेश सरकारको संरचना। अब स्थानीय तहको जो करप्सनको पनि कुरा गरिन्छ, स्थानीय सरकार र केन्द्र हुँदा पुग्छ, अब त्यो जिल्लाको एउटा जो समन्वय समिति भन्छ, जिल्लाको डेभलपमेन्टका लागि एउटा बनाइदिँदा ठिकै छ, त्यो छँदैछ किनभने जनप्रतिनिधि चाहिन्छ पनि त। तर त्यो हाम्रो जुन दुई तीनवटा निकाय छ कि करप्सन कन्ट्रोल गर्ने, एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, त्यो संवैधानिक परिषद भन्नेले नियुक्त गर्छ, रिटायर मानिसहरूलाई ल्याउँछ, मुठो खुवाएर ल्याउँछ, पार्टीको कार्यकर्ता ल्याउँछ, त्यस्तो मान्छेले के काम गर्छ? अनि अर्को सम्पत्ति शुद्धिकरण विभाग भन्ने छ, जो अकुत सम्पत्ति आर्जन गर्यो भने कहाँबाट गर्यो, त्यसको दुरुपयोग भइरहेछ भने कसरी दुरुपयोग भइरहेछ त्यो हेर्ने निकाय छ। त्यो निकाय स्वयं एउटा सहसचिवको नेतृत्वमा छ, त्यसले आफ्नो औचित्य पुष्टि गरेन। अरू पनि कैयौँ यस्ता निकायहरू छन्, राजस्व छ, कर विभाग छ, यी सबैले के गरे भने अब सबै तोम शरणम यो राजनीतिक भ्रष्ट नेतृत्वका सामुन्ने तोम शरणम गरे। परिणामत हाम्रो यो संयन्त्र राजपाट एकदम निकृष्ट देखिएको छ र यसले नेपाली समाज, नेपाली जनका लागि नेतृत्व प्रदान गर्न अयोग्य पुष्टि भएको छ। यो विकल्पका लागि नेपाली जनलाई घचघच्याइरहेको छ कि यो यिनीहरूको अयोग्यताले।
अब त्यसमा अन्तिममा पनि छौँ, त्यसमा अलिकति ड्राइभ गरिदिने, बाटो देखाइदिने सञ्चार माध्यमले होला। आजको दिनमा त्यो सञ्चार माध्यमको भूमिका, पछिल्ला केही दिन यता सञ्चार माध्यममा जुन खालका अडियो प्रकरणहरू आए त्यसलाई लिएर ती तत्त निकायले परीक्षणै नगरिकन जुन खालका परिस्थितिहरू र विज्ञप्तिहरू जारी भए, अदालतले त्यसमा इन्टरफियर गर्यो, पछि पत्रकार महासङ्घले त्यसलाई लियो, यो पाटोलाई कसरी हेर्न सकिन्छ सञ्चार माध्यमको भूमिकाको विषयलाई हेर्दा?
सञ्चार माध्यम सबै खराब छैनन्, सबै राम्रा पनि छैनन्, हैन? यसलाई अलि अलग ढङ्गले हेर्नुपर्छ। प्रायोजनमा छन् अनि कैयौँ स्वार्थ छ उनीहरूको, राजनीतिक दलसँग उनीहरूको आबद्धता छ, क्रिमिनलहरूसँग उनीहरूको आबद्धता छ, व्यापारिक लाभका लागि प्रयोग भएका छन्, आइएनजिओहरूले परिचालन गरेका छन् र कुनै न कुनै निश्चित उद्देश्यका लागि कालो धनलाई सेतो बनाउने ढङ्गले पनि सञ्चारमा लगानी भएको छ। र राम्रा सञ्चार लगानीकर्ताहरू पनि छन्, अर्थात् पुँजीलाई प्रयोग गरेर नेपाली जन र नेपाल राष्ट्रका लागि केही गरौँ भन्ने भावनाले लगानी गरेका सञ्चार माध्यमहरू पनि छन्। पछिल्लो समयमा उत्ताउलोपन चाहिँ बढेको छ। कुनै पनि सञ्चारकर्मीले कुनै पनि विषयलाई पस्किन्छ भने प्रकाशित, प्रसारण वा कुनै चिज सार्वजनिकीकरण गर्छ भने, सार्वजनिक गर्छ भने पुष्टि हुने आधारसहित पेश हुनुपर्छ। त्यसो गरिएन भने आम सञ्चारको विश्वसनीयतामाथि प्रश्न उठ्छ र त्यो प्रायोजनमा कसैको राजनीतिक तृष्णाका लागि, कसैलाई समाप्त पार्ने उद्देश्यले, कसैको चरित्र हत्या गर्ने उद्देश्यले मिडियाकर्मीहरू आग्रह पूर्वाग्रहवश पेश हुनु हुँदैन। त्यसकारण जहिले पनि भनिन्छ फोर्थ स्टेट भनेको त्यही हो, जुन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ऊभन्दा अलिक फरक ढङ्गले, अर्थात् हामी एउटा यस्तो अङ्गको रूपमा हामीले आफूलाई पेश गर्न सक्नुपर्छ। वाचडग हौँ हामी, सबै चिजको निगरानी गर्नुपर्छ। यदि तिम्रो कमी कमजोरी छ भने यहाँ कमी कमजोरी छ औँल्याइदिनुपर्छ, प्रलोभनबाट हामी मुक्त हुनुपर्छ। सञ्चारकर्मी त्यसकारण बदनाम छन्, प्रायोजित छन्, निश्चित उद्देश्यका लागि प्रयोग भइरहेका छन्। तर के सबै त्यस्ता छन् त? छैनन्। असल पत्रकारहरू पनि छन्, पढे लेखेका पत्रकार पनि छन्, पढेर मात्रै पत्रकार होइन्छ भन्ने पनि छन्। यहाँ त अब यस्ता लाजमर्दा मानिसहरूले आफूलाई पत्रकारको रूपमा स्थापित गरिसके, समाजले तिनलाई पत्रकार हो भन्छ। अब गरौँ के बाबा, त्यो समाजमा जस्ता छ यो समाजका हामी त्यो समाज जस्तो छ त्यसै अनुरूप चल्नु पर्दो रहेछ। त्यसकारण यही बिचमा प्रयास गर्नुपर्छ, सञ्चार एउटा निष्पक्ष रूपमा आफूलाई पेश गर्ने प्रयत्नमा लाग्नुपर्छ। तर राष्ट्रियता उप, नेपाली जन उप, खास गरी मुलुक र नेपाली जनता उप किमार्थ बेइमानी गर्नु हुँदैन। त्यो बेइमानीको कता कता छनकहरू नेपाली सञ्चार जगतमा देखा पर्छ। त्यो चाहिँ दुःखद पक्ष छ। यसबाट निखारिँदै आउला, नयाँ पुस्ताले थप करेक्सन गर्दै जाला। तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्छ जो प्रयास गरिरहनु भएको छ, खुसी पनि लाग्छ मलाई।
सोसल मिडियाहरूले पनि आफ्नो भूमिका खेल्नु पर्ला। अब जाँदा जाँदै जस्तो यो सहकारी सम्बन्धी प्रकरण र त्यहाँ रवि लामिछाने जोडिएको प्रकरणमा नेपाली काङ्ग्रेसले खेलिरहेको भूमिकालाई कसरी हेर्न सकिन्छ सर?
मलाई लाग्छ काङ्ग्रेसको दुईटा पाटोबाट हेर्नुपर्छ। काङ्ग्रेसले एउटा मूर्खतापूर्ण काम गर्यो। प्रारम्भमा त्यो रवि लामिछाने भन्ने मान्छेलाई प्रधानमन्त्रीको रूपमा किन प्रस्ताव गर्यो, त्यो जुन कुरा सार्वजनिक भयो त्यो बकवास थियो। एक नम्बर दुई, रवि लामिछाने यदि स्वच्छ छन् भने त्यो छानबिन समितिमा बनाउन उनले तयार हुनुपर्छ। क्लिन चिट लिने अवसर हो के कुनै पनि व्यक्तिमाथि त फटाओस् भनेर कसैले औलो ठड्यायो भने म कसरी फटाओ? राजनीतिमा त यसको झन् महत्त्व हुन्छ। उसले आफूलाई म इमान्दार छु भनेर देखाउन सक्नुपर्छ। काङ्ग्रेसले लिएको त्यो स्ट्यान्ड, तर काङ्ग्रेसले यसको अर्थ रवि लामिछानेको सवालमा मात्रै होइन, काङ्ग्रेस उप पनि प्रश्नहरू उठेका छन्। आपराधिक चरित्रका मानिसहरू काङ्ग्रेसमा पनि छन्, ठगीमा संलग्न छन्, काङ्ग्रेसमा मात्रै छैन एमालेमा पनि छन्। त्यसैले समुच्चमा जाउँ न भन्ने ढङ्गले बरु रवि लामिछानेले सहजीकरण गरिदिनुपर्छ। उनले छानबिन समिति बन्ने स्थिति आउँदा उनले राजीनामा गर्नुपर्छ। अर्को मान्छेलाई प्रस्ताव गरे भइगयो नि, अर्को मानिसलाई गृह मन्त्रालय दियो हुन्छ अथवा आफ्नै पार्टीकालाई। त्यसकारण उनले सहयोग गर्नुपर्छ। मलाई लाग्छ आफूलाई क्लिन चिट लिनका लागि, जनताका माझमा म इमान्दार छु भनेर देखाउन लागि पनि उनले आफूलाई सहयोग गर्नुपर्छ। तर रवि लामिछानेको हकमा मात्रै होइन, काङ्ग्रेसका, कम्युनिस्टका, राप्रपाका, मधेस केन्द्रित भनिने जनजातिवाला जे जति नामका छन्, जसका बारेमा यी भ्रष्ट हुन् भनेर मानिसले औलो ठड्याएका छन्, ती भ्रष्टहरू सबैको छानबिन गर्न हुनुपर्छ र सबैको छानबिन गर्ने एउटा उच्च स्तरको त्यो समिति निष्पक्ष, यी पार्टीका दलालहरू राखेर त्यो छानबिन हुनेवाला छैन, निष्पक्ष उच्च स्तरीय त्यो क्रेडिबल मानिसहरूलाई राखेको अधिकार सम्पन्न त्यस्तो बन्नुपर्छ। त्यसो भयो भने अनि मुलुकले एउटा गति पनि लिन सक्ने ठाउँ छ है, त्यो पनि एउटा उपाय हुन सक्छ।
हस्, यो समय र संवादका लागि र वर्तमान राष्ट्रिय राजनीति र देखिएका समस्याका विषयमा जुन महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद हरिजी।